यो करिबन 5-6 वर्षतिर जस्तो अगाडि हो भाइ। जति बेला एमसिसी पारित भइसक्ने फेजमा होइन, एमसिसी पारित हुनभन्दा धेरै अगाडिको फेजमा जति बेला यो कोभिडको लकडाउन चर्किरहेको बेलामा चाहिँ छिटो माइतीघरमा एमसिसीको आन्दोलन सुरु भइरहेको थियो नि, त्यति बेला म सञ्चारकर्म पनि सुरु गरिसकेको थिइनँ। म सञ्चारकर्मभन्दा कम्प्लिटली बाहिर थिएँ। अनि करिब करिब अब त्यो सबै पब्लिक फिगर भनिएकाहरू चाहिँ जम्मा भएर विरुद्ध चाहिँ सरकारलाई खबरदारी गर्ने एउटा चरणमा रवि लामिछानेलाई पनि एक खालको अप्रोच गरेको। अनि रवि लामिछाने त्यसरी उपस्थित हुन तयार नभई सके पछाडि अथवा सडकमा नदेखिए पछाडि चाहिँ रवि लामिछानेलाई अस्ति भर्खर चितवनमा आम जनताले त्यत्रो जनसमर्थन क्रिएट गरेर ऊ हिरासतमा हुँदाखेरि चाहिँ उसलाई त्यत्रो सहयोग गर्यो जनताले। तर आज जनताको चाहना बमोजिम रवि लामिछाने चाहिँ कम्तीमा पनि एमसिसीको विषयमा उसको प्रोजेक्सन के हो, उसले त्यो त एटलिस्ट स्पष्ट भन्नुपर्ने भन्ने एउटा समयमा मैले माइतीघरमा थोरै एउटा कार्यक्रममा बोलेको थिएँ। अनि त्यस पछाडि मैले रविको क्लियरली विरोध नै गरेको थिइनँ, रविको साङ्केतिक समारोह र त्यो एमसिसीको विषयमा रविको कुरा के हो भन्ने टाइपको मैले थिएँ। त्यसपछि ज्वाला सङ्गौलाहरू त्यति बेला सबै ज्वाला जापानबाट नफर्किँदैको कुरा हो, यिनीहरूले सोसियल मिडियाबाट त्यो अनावश्यक स्ट्याटसहरू लेख्ने, यता गर्ने उता गर्ने, अनि सोसियल मिडियामा पनि फेसबुकमा नेसनल ग्रुप च्याट क्रिएट गर्ने, को कोलाई चाहिँ मलाई चाहिँ जोड्न लगाउने, नानाभाँती बोल्ने हेर्ने गरेका थिएँ। अनि त्यसपछि मैले त्यति बेला नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी पनि गरेको थिएँ भाइ। तर पछि अब यस्तै गर्ने लास्टै एक खालको एकदमै बढी प्रेसर, त्यो प्रेसर भन्दा नि रिक्वेस्ट भनौँ त्यसलाई, त्यति बेलाको कुरालाई रिक्वेस्ट आयो। पछि ऊ नेपाल फर्किए पछाडि मैले त्यति बेला उसको विरुद्ध साइबर ब्युरोमा गरेको उजुरी फिर्ता लेखिदिएको थिएँ। हुन त त्यति बेला फिर्ता नलेखिदिनु पर्ने रहेछ, अहिले तत्काल यो भल्युममा आउँछ यो हुन्छ भन्ने अब कुनै खालको रिस्क नै अजम्सन नै थिएन। कुरा चाहिँ जे सर यही नै हो, 5-6 वर्ष अगाडिको हो। अनि लास्टमा नेपाल आएपछि उसले सरी भनी, अनि अरू त्यस्तो थप यो कुरामा केही पनि भएको थिएन। पछि अनि यो जति बेला ज्ञानेन्द्र शाहीको विषय चाहिँ उसको फेक सर्टिफिकेटदेखि लिएर उसको फेक म्यारेजदेखि लिएर यताउता सबै विषयहरू, इभन कन्टेन्ट मैले तपाईँलाई पनि सेयर गरेको थिएँ नि। त्यति बेला चाहिँ मलाई ज्वालाले एकदमै ठुलो हेल्प गरेको थिएँ। म त्यो हेल्पप्रति चाहिँ उनीप्रति, हुन त अब हाम्रो यस्तो हुन्छ भाइ, अब कुनै बेला एउटालाई साथ लिएर अर्कोको काँधमा चढ्नुपर्ने पनि हुन्छ। अब हामी त्यो सञ्चारकर्मीमा रहिरहँदा चाहिँ हाम्रो त्यो पेसागत एउटा इथिक्स नै पनि हो होइन। अनि मलाई जे होस् एउटा ज्ञानबहादुर शाहीको विषयमा चाहिँ गर्ने सवालमा उनले एकदमै ठुलो हेल्प गरेका थियौँ त्यति बेला चाहिँ। अनि हामी ज्ञानेन्द्र शाहीको कन्टेन्ट निकाल्ने बेलामा दुई चारचोटि बसेर सँगै चिया पनि खाएको हो। अब यो चाहिँ नै हो। अनि त्यस पछाडि फेरि ज्ञानेन्द्र शाहीको इस्यु सकिए पछाडि उनको र मेरो कुनै दोहोरो संवाद यताउता हुँदैन। फेसबुकमा हामी एक डेढ वर्ष अगाडिसम्म साथी थियौँ। यो अब घन्टेवालाहरूको त्यो फेसबुक हेर्नै नसक्ने, यिनीहरूले लेखेको बोलेको कुरा नै घिन लाग्न थाल्ने भएको पछि म आफैले अनफ्रेन्ड गरिदिएँ। त्यही मैले रविको बारेमा त्यति बेला माइतीघरबाट थोरै कुरा गरे पछाडि रविको बारेमा कुरा गर्ने तेरो औकात के हो, तेरो हात काटेर फालिदिन्छु यताउता भन्ने टाइपको तिनीहरूले म्यासेन्जरको एउटा ग्रुप च्याटमा मलाई जोडेर 5-6 जनाको एउटा ग्रुप च्याट क्रिएट गरेर त्यो सोसियल मिडियाको माध्यमबाट धम्काउन आएका हुन् यिनीहरूले। म त्यसपछि तत्काल नेपाल प्रहरीको साइबर ब्युरोमा पनि गएको हो। अनि पछि उनी नेपाल फर्के पछाडि चाहिँ त्यति बेला धेरैको रिक्वेस्ट आयो, अनि मैले त्यो फिर्ता लेखिदिएको हो दाइ। होइन, कम्प्रोमाइज यताउता त्यस्तो केही होइन। रिक्वेस्ट उनी नजिकका धेरै मान्छेहरूबाट रिक्वेस्ट आएको, त्यो रिक्वेस्ट आएपछि ठिक छ सम्झिनुहोस् भनेर मैले त्यो कुरालाई त्यति बेला फिर्ता लेखिदिएको हो। अनि अर्को कुरा के हो भने ज्ञानबहादुर शाहीको कन्टेन्ट निकाल्ने बेलामा उनले मलाई हेल्प गरेकी हुन् दाइ, मजाले हेल्प गरेकी हुन् त्यति बेला। जो कन्टेन्ट मैले तपाईँसँग पनि सेयर गरेको थिएँ। संवाद भएको कुरा पनि अथेन्टिक हो, प्रसङ्ग पनि अथेन्टिक हो, मैले उजुरी नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी हालेको कुरा पनि अथेन्टिक हो। उनी नेपाल फर्किए पछाडि उनी लगायत धेरै मान्छेहरूको रिक्वेस्टमा मैले उजुरी फिर्ता लिएको कुरा पनि अथेन्टिक हो। अनि बिचमा एउटा चरणमा एउटा मिसनमा उनले हामीलाई सहयोग गरेकी कुरा पनि अथेन्टिक हो। त्यो उनीसित त्यति बेला चाहिँ त्यो थोरै रिलेसन मेन्टेन गर्नुपर्ने भएर म आफैले रिक्वेस्ट गरेर दुई चारचोटि चिया खाएको कुरा पनि अथेन्टिक हो। अनि त्यस पछाडि चाहिँ अब हाम्रो संवाद करिब करिब छैन। हामी एक डेढ वर्ष अगाडिसम्म फेसबुकमा हेर्थ्यौँ। पछि मलाई त्यो राजसभावालाहरूको पारा एकदम घिन लाग्न थाल्यो, अनि मैले अनफ्रेन्ड गरिदिएको आफैले हो। उनीहरूले सोसियल मिडियाबाट उत्तेजित गतिविधि गरेर मलाई धम्काएको कुरा, तर्साएको कुरा अपशब्द बोलेको कुरा एकदमै अथेन्टिक हो।